नमस्कार साथीहरू, आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ, सक्कली र नक्कली नोट। हामीले बारम्बार समाचारमा सुन्दै आएका छौँ कि प्रहरीले शङ्कास्पद नोट बरामद गर्यो, नक्कली नोटसहित व्यक्ति पक्राउ गर्यो। तर प्रश्न यो हो, एउटा सर्वसाधारण नागरिकले सक्कली र नक्कली नोट कसरी चिन्न सक्छ? हामी आफै कसरी सुरक्षित हुन सक्छौँ? आजको भिडियो पुरा हेर्नुहोस्, किनभने यो जानकारी तपाईँको पैसासँग मात्रै होइन, तपाईँको सुरक्षासँग पनि जोडिएको छ। वास्तविकता के हो भने बजारमा साना दरका नोटभन्दा ठूला दरका नोटहरू 500 र 1000मा नक्कली बनाउने गिरोह बढी सक्रिय हुन्छन्, किनभने ठूला दरलाई लक्षित गर्दा उनीहरूलाई बढी फाइदा हुन्छ। त्यसैले 500 र 1000का नोटहरूको लेनदेन गर्दा हामी सबै अझ बढी सजग हुनुपर्छ। सक्कली र नक्कली नोट चिन्न तीन आधारभूत विधिहरू छन्। नोटलाई ध्यान दिएर हेर्नुहोस्: रङ, साइज, डिजाइन, प्रिन्टिङका क्वालिटी। सक्कली नोटमा रङको संयोजन स्पष्ट हुन्छ, डिजाइन सार्प हुन्छ, प्रिन्टिङ सफा हुन्छ, हेर्दा नै ओरिजिनल फिल आउँछ। तर नक्कली नोटमा रङ फिक्का वा असन्तुलित हुन्छ, डिजाइन ब्लर हुन्छ, प्रिन्टिङ कमजोर हुन्छ। सक्कली नोट छाम्दा केही भागमा खस्रो महसुस हुन्छ, एम्बोस्ड प्रिन्टिङ हुन्छ, अर्थात् उठेको प्रिन्टिङ हुन्छ। जस्तै 1000को नोटमा रहेको देवीको आकृति छाम्दा उठेको महसुस हुन्छ। दोस्रोमा कटन पेपर। सक्कली नोट साधारण कागजको हुँदैन, यो कटन पेपरबाट बनेको हुन्छ। पानीमा भिज्दा पनि सजिलै गल्दैन। नक्कली नोट भने सजिलै बिग्रिन्छ। तेस्रोमा नोटलाई यसो ढल्काएर हेर्नुहोस्, वाटरमार्क देखिन्छ, सेक्युरिटी थ्रेड देखिन्छ, केही आकृति आधा अथवा पुरा देखिन्छ। सक्कली नोटमा सुरक्षा धागो, पानी छाप, विशेष रिफ्लेक्टिभ फिचर्सहरू देखिन्छन्, तर नक्कली नोटमा यी कुरा प्राय हुँदैनन्। यदि अझै शङ्का लागेमा ब्याङ्क वा वित्तीय संस्थामा युभी लाइट तथा म्याग्निफायर ग्लासहरूको प्रयोग गर्न सकिन्छ। युभी लाइटमा सक्कली नोटलाई जाँच गर्दा गभर्नरको हस्ताक्षर बलेको देखिन्छ, तर नक्कली नोटमा केही पनि देखिँदैन। महत्त्वपूर्ण कुरा सम्झनुहोस्, कुनै नागरिकले सिधै यो नक्कली हो भनेर कुनै नोटलाई भन्न पाउँदैन। त्यो अधिकार नेपाल राष्ट्र ब्याङ्कसँग मात्र हुन्छ। त्यसैले हामीले भन्नु नै पर्दा शङ्कास्पद नोट भनेर हामी शब्द चयन गर्न सक्छौँ। यदि शङ्का लागेमा नजिकको प्रहरी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था वा नेपाल राष्ट्र ब्याङ्कलाई तुरुन्तै जानकारी दिनुहोस्। यो जिम्मेवार नागरिकको कर्तव्य हो। यदि नोट हेर्दा शङ्का लाग्यो, छाम्दा फरक महसुस भयो, ढल्काउँदा फिचर देखिएन भने तपाईँलाई त्यो नोट नलिने पुरा अधिकार हुन्छ। तपाईँ भन्न सक्नुहुन्छ, यो नोट शङ्कास्पद देखियो, म अर्कै नोट लिन्छु। सम्भव भएमा नोट दिने व्यक्तिलाई सचेत गराउनुहोस्, प्रहरीलाई जानकारी दिनुहोस्, किनभने एउटा नक्कली नोटले धेरै नक्कली नोटको सङ्केत गराउँछ। मानिसहरू प्राय नयाँ नोटमा कम झुकिन्छन् र पुराना तथा सफ्ट नोटमा बढी झुकिन्छन्। तर सम्झनुहोस्, सक्कली नोट पुरानो भए पनि कटन पेपरबाट बनेको हुन्छ, सुरक्षा फिचर हराउँदैन। तर जाली नोट बनाउनेहरूले सबै सुरक्षा फिचर कपी गर्न सक्दैनन्। त्यसैले पुराना 500 र 1000का नोटमा अझै बढी सतर्कता अपनाउनुपर्छ। जाली नोटबाट बच्ने सबैभन्दा सुरक्षित उपाय भनेको नगद कारोबार कम गर्नुहोस् र डिजिटल पेमेन्ट प्रयोग गर्नुहोस्, जस्तै online banking, mobile banking, digital wallet, cheque इत्यादि। डिजिटल कारोबारमा सक्कली नोटको जोखिम हुँदैन र पारदर्शिता पनि हुन्छ। यदि हामी सबैले हेर्ने, छाम्ने, ढल्काउने यी तीन बानी बसाल्यौँ भने नक्कली नोटको कारोबार आफै कम हुँदै जान्छ। शङ्का लागेमा डराउनु होइन, रिपोर्ट गर्नु, सचेत बन्नु, किनभने नागरिक सचेत हुनु नै राष्ट्र सुरक्षित हुनु हो। धन्यवाद। जय नेपाल।